अनि भन्नु त।
यो के छ भने यो यहाँ आएर नि यस्तो लुरेको सागहरू केही भेट्दैन भनेर नेपालको मान्छेले भन्थ्यो होइन।
अँ
तर हाम्रो भुटानमा पनि यस्तो लुरेको साग हुन्थ्यो।
अँ
तर नेपालको शोषक मान्छेले तपाईँको 15 रुपियाँ पावा भनेर बेच्दाखेरि चाहिँ एउटा धेरै दुःख पनि लागेको थियो।
अँ
र के छ भने अहिले यहाँ आएर हामीलाई यस्तो खेतीपाती अमेरिकामा आएर यस्तो खेतीपाती गर्नु पाउँदाखेरि धेरै खुसी लाग्यो। अब भुटानमै हाम्रो जस्तो जन्मभूमि थियो त्यस्तै नै आएर गर्नु पाउँदा हामीलाई धेरै धेरै खुसी लागेको छ।
बेथु पनि टिप्नु।
र हाम्रो दाजुभाइहरू पनि त्यसरी अगाडि बढ्यो भने अब यो अमेरिकाको मान्छेहरूलाई यसरी नेपालीहरूले आएर यस्तो यस्तो गरिदियो होइन भनेर
छरेको त यो पालुङ्गे आफै आएको।
छरेको नि हौ,
देखाइदिनु सक्नुभयो भने धेरै यहाँको मान्छेहरू पनि धेरै खुसी हुन्थ्यो होला।
छरेको नि।
अँ
र नेपालीहरू यस्तो रहेछ भने हाम्रो नेपालीको एउटा नाम पनि रहन्छ होला भन्ने मलाई एउटा विश्वास छ।
त्यो चाहिँ होइन कि त्यो पालङ्गे चाहिँ ल्याएर छरेको।
अँ
र हाम्रो दाजुभाइहरू अब यस भुटानमा त यसरी खाइन्थ्यो, यहाँ आएर नेपालमा आएर खोइ त 15 रुपियाँ पावा भन्थ्यो नेपालको शोषक मान्छेहरू। यी यहाँ आएर हेर्नुहोस् त कस्तो मजाको लुरेको साग पाइयो।
अमेरिका आएर कस्तो लाग्यो त?
यस मकैबारी हेर्नु कति राम्रो छ,
फेरिमा
अमेरिका आएर होइन,
हेर्नुहोस् त उहाँ बोरी ऊ माथि तपाईँको यहाँ
देखाउनु बढ्यो अरे।
अमेरिका भर्मन स्टेट।
मैले चाहिँ नि धेरै मात्रामा खोर्सानी रोपेको छु अनि टमाटर
बैगुन
हजुर।
मकै पनि छ। मकै यहाँ मकै छ, यो सबै मकै हो।
अनि यहाँ हेर्नुहोस् न घिउबरीहरू छ। अनि आज यस्तो खेतालाहरू लिएर आएर अब धेरै छ नि त तपाईँको 5 एकड 9 डिसमल छ यहाँ मेरो जमिन चाहिँ। अनि त्यति खेती लिएर हजुर,
यसको ठाउँ नम्बर पट्टा नम्बर पनि भनिदिनु न।
अनि यस्तो जमिन लिएर यहाँ अब आज एक्लै सकिँदैन। अब यस्तो ओइ खेतालालाई चिया ले है, खोइ यो बुढी पनि साह्रै ढिलो छ हौ, मगाउने मान्छे साह्रै ढिलो हुन्छ नि।
थाहा छ?
ल है ल है न एकछिन ल, गर्मी भयो भने अलिक शीतल ताप्नुपर्छ, माथि शीतल रुखहरू छ। ल बाबा त्यो मकै चाहिँ राम्रो फेद कोट्याइदिनुहोस् है।
जरा खलबलाएर उहिले उहिले भन्थ्यो नि, मकैको बोटलाई जरा खलबलायो भने चाहिँ मजाले आउँछ बोट भन्थ्यो नि।
फेरि हाजिरा घट्ला नि।
त ल ल यो पहिला जङ्गलहरू यो गरौँ
यहाँ त यो
हौ। खर्ची
मैले अनुसन्धान गर्दा नि सानो एउटा हाते काँटा पाउँछ नि छोटो पेड भएको, हो यस्तो चाहिँ चाहिने रहेछ नि यहाँ।
खर्ची नबिगार्नुहोस् है। नेपालको भन्दा यहाँ राम्रो राम्रो पाउँदो रहेछ है सागपात नि।
है ताजा ताजा होइन, बेथुको साग भन्नुहुन्छ
नेपालमा त्यो हरियो पात गर्ने तपाईँको त्यो के अरे लुडेको साग बनाउने लुडेको सागलाई 15 रुपियाँ पायो भन्नु।
नेपालको त त्यस्तै हुने भयो।
अनि बुढाले लैजाऊ लैजाऊ भन्यो कि मैले भने हेट बरु उता लगेर मासु लैजाऊ न, कसैले त्यो गन्डे लुडेको साग देखाएको छैन भनेर।
भनेर भयो।
अनि मेरो हाम्रो बुढाबुढी पार गएर अनि कुखुरा मासु लिएर आधा केजी लिएर गयो।
अच्छा,
भने यहाँ त के गर्नु, आफ्नै खेती खान थाल्यो।
अनि आधा केजी पुगेको त, आधा केजी
नेपालमा यसरी हामीले गर्नु पाइएको थिएन।
प्लास्टिकै फाटेको रहेछ नि तपाईँको फेरि।
नेपालको मान्छेहरू शोषक मान्छेहरूले यही यहाँ त हाम्रो त खुसी पो भयो
आफ्नो बारी
यहाँ चाहिँ मितामा हुनुहुन्छ, यहाँ मनमाया मगर, मनमाया मगर फ्रम बेलाइ 1।
अमेरिकामा आएर। उनीहरूले भन्छ के गर्नु पाउँदैन, हो कि भन्नुहोस् त।
यहाँ हाम्रो मगर भन्दा नि मगर धेरै खाले हुँदो रहेछ नि, तर आले मगर हो यता
अनि अब
अमेरिकामा सबै थोक पाइँदो रहेछ।
चाहिँ। यहाँ पुरै
अमेरिकामा सबै थोक पाइन्छ, गाडी भाडामा,
हजुर सबै थोक पाइन्छ
उता पर मित बाउ।
बारी भाडामा हो,
हजुर,
सबै थोक पाइन्छ।
मान्छे पनि भाडामा पाइन्छ तपाईँको।
पाउँछ पाउँछ एउटा।
एकछिन काम गर्दै भने।